Hello everyone, welcome back to my YouTube channel. New day new vlog. अनि हजुरहरू के छ हालखबर? हजुरहरू सन्चै हुनुहुन्छ नि? अनि म चाहिँ यति जोस जागरका साथ किन आइसकेको छु भन्दाखेरि जे मैले सोचेको त्यही भयो। भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामी घन्टी पार्टी थियौँ नि त साथीहरू, घन्टी पार्टी थियौँ हामी। घन्टीको बहु के भन्ने एक नम्बरमा अगाडि अग्रता, एकदम अग्रता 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 छाइरहेको क्या हाम्रो घन्टीले, घन्टी चिन्हले। अनि यति एक्साइटेड भएर खुसी छु, खुसीको सीमै छैन। बाहिर गएर घन्टी बजाउँदै ट्याङ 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 गरेर नाच्नु मन लागिरहेको। किन यति धेरै खुसी तर थाहा छैन किन यति धेरै खुसी। हाम्रो घन्टी पार्टीले, हाम्रो घन्टी चिन्हले जितेको हुनाले हुँदाखेरि होला यति खुसी कि यति खुसी कि तपाईँहरूको को को घन्टी पार्टी हुनुहुन्थ्यो, को को खुसी र को को दुखी हुनुहुन्छ। अनि घन्टी मतदानको दिन घन्टी छोपिएको थियो भने घन्टी के अरे मतदान गरेको भोलिपल्ट के छोपियो त? घाम छोपियो। हामीले छोपे होइन है, फेरि आफै घाम छोपिनु भएको। हिजो पनि घाम थिएन, आज पनि घाम छैन है साथीहरू। आज पनि मधुरो मधुरै छ काठमाडौँमा। हिजो त एकदमै मधुरो थियो भने आज हिजोभन्दा हल्का हल्का उज्यालो उज्यालो भए जस्तो, तर घाम देखिया छैन। हामीले केही गरे होइन है, अब बुझ्नु न आफै, हामीले केही गरे होइन। घाम आओस् पनि कसरी हो के अरे साथीहरू। ल साथीहरू, यो खुसी त खुसी छँदैछ, अनि अर्को खुसी ममा थपिएको छ। यो खुसी त सबैजनाको खुसी, सारा नेपाली जनताहरूको खुसी, घन्टी पार्टीहरूको होइन, जनता, घन्टी पार्टी जनताहरूको यो खुसी हो। सँगसँगै म माथि अर्को खुसी आएको छ। के खुसी भन्दाखेरि चाहिँ म तपाईँहरूलाई मै गएर भेट्छु। अनि लगभग एक वर्षपछि, एक वर्ष भयो, अनि एक वर्षपछि चाहिँ हाम्रो भेट हुँदैछ साथीहरू। अनि कसलाई भेट्न जाँदैछु भनेर म तपाईँलाई वहीँ गएर देखाउनेछु। अनि कोही दुःखी कोही खुसी भएर नबस्छौँ, खुसीमा खुसी साथ बाँटेर खुसी भएर बसौँ। अनि म चाहिँ अब रेडी भइसकेँ होइन, हामी तिनजना जान लागेको छौँ। कसलाई भेट्न र कहाँ र किन भन्नुहुन्छ म वहीँ गएर देखाउने छु, वहीँ गएर भन्ने नै छु। अहिले चाहिँ म यस्तो जोस जागरको साथ बोलिरहेको छु, किन भन्दाखेरि त दुई कुराले खुसी भएर, हात पनि राम्रो छैन है साथीहरू मेरो, दुई कुराले खुसी भएर किन भन्दा त एउटा कुरा घन्टी पार्टीले जित्यो, के भन्छ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो निशान हाम्रो। जय देश, जय नेपाल, जय घन्टी। हाम्रो घन्टी पार्टीले जित्यो, अब चाहिँ केही हुन्छ हाम्रो नेपालमा होइन साथीहरू। र साथीहरू यो कुरालाई पर राखिदिउँ होइन, यो मेरो मात्र कुरा, मेरो मात्र छलफल होइन, यो सारा नेपाली सारा जनताहरूको कुरो हो होइन, घन्टी पार्टीहरूको कुरो हो। अनि घाम देखेको छैन हामीले, सूर्यलाई देखेको छैन, दुई दिन भयो। हिजो मधुरै थियो भने आज त अलिकति हल्का हल्का उज्यालो उज्यालो छाइरहेछ। आओस् सूर्य आओस् पनि कसरी, गल्ती चाहिँ गराइ हो। मतदानको दिन के गरे भन्दाखेरि मतदानको दिन घन्टीलाई छोपेर गल्ती गरे हो, एउटा गल्ती। त्यही गल्तीको के भन्छ नि, पाप धुरीबाट कराउँछ भन्छ नि, त्यही हो कि, त्यही हो, त्यही हो। ल साथीहरू, अब चाहिँ म चाहिँ रेडी भइसकेँ, बाबु तल रेडी भएर गइसक्यो। अब छिटो छिटो जानुपर्ने हुन्छ, कहाँ कसलाई भेट्न भनेर त म तपाईँलाई भन्ने नै छु। वहीँ गएर यस्तो एक्साइटेड छु कि म अहिलेदेखि होइन साथीहरू, म रेडी भएको मतलब घरमा यताउति गर्दा गर्दै ढिलो भयो। अनि रेडी भएर चाहिँ अब म रेडी भइसक्यो, अब जान तयारी छु। यस्तो खुसी छु। मलाई केही ल्याइदे, मलाई केही कसैले ल्याइदे, मलाई कसैले केही दिन्छ भन्ने म आश चाहिँ छैन होइन, तर म मान्छेलाई भेट्न पाउनु नै मेरो ठुलो कुरो हो। मलाई चाहिँ खुसी लाग्छ कि के भन्ने अब, के भन्ने अहिले भनेको अहिले भनेर भन्छु होइन। ल साथीहरू, अब चाहिँ ट्याङ ट्याङ म चाहिँ अब रेडी भएर छिटो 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 जानु लाग्यो। तल बाबु गइसक्यो, म पनि जानु लाग्यो। साथीहरू, म अब बाटोमा जाँदै तपाईँहरूसँग गफ गर्दै, तपाईँहरू म सँगसँगै हिँड्दै जाऊँ, म कसलाई कहाँ को भाटामा लान्छु भेट्नलाई भनेर म तपाईँलाई मेरो भिडियो सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नछुटाउने साथीहरू। अनि कमेन्ट चाहिँ गरिदिनु न, मैले प्यार बोलेँ भन्दैमा मेरो भिडियो स्किप गरेर चाहिँ भातै नछोडिदिनु न भने कत्तिकै पुरै हेरिदिएँ के जान्छ। मलाई भनिराख्नु भएको थियो कि मेरो भ्लग हेर्नुहुन्छ भन्दाखेरि, हेऱ्यो भन्दाखेरि के भनिरहेको थिएँ त, अँ हेरेँ, कति बोलेको बोलेको लागि म त सर फरवर्ड गरिदिएँ अनि बन्द गरिदिएँ अरे। त्यस्तो नगरिदिनु के, साथ सपोर्ट चाहियो तपाईँहरूको साथ सपोर्टले त। अनि के भन्ने अब बुझ्नु न तपाईँहरू आफै। ल साथीहरू, अहिलेलाई एकछिन अफ गरेँ, बाटोमा भेटौँला। मेरो भिडियो चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु। म बोले पनि, मैले केही त्यस्तो एक्साइटेडवाला कन्टेन्ट लिए पनि या नलिए पनि भिडियो चाहिँ हेर्न नछोड्ने है मेरो साथीहरू। ल अहिलेलाई एकछिन अफ है। ल है साथीहरू, हामी त लागेको है अब। अब चाहिँ फाइनली निस्केको। किन ढिलो भयो भन्दाखेरि चाहिँ म चाहिँ ग्रुपमा जोइन भएको छु कि अहिले। अनि यसो ग्रुपमा रमाइलो कुराकानीले गर्दाखेरि मलाई लेट बनाइदियो, लेट भयो, आफूले आफैलाई लेट गराइदिएँ मैले। अनि त्यही भएर चाहिँ ढिलो भयो। 12:30 बजीदेखि रेडी भएको साथीहरू, ठ्याक्क 12:30मा निस्किने भनेको ठ्याक्क 1:30 भयो साथीहरू। यस्तो छ है मेरो चाहिँ, जहिले यस्तै हुन्छ, छिटो जान्छु भन्यो भने त्यस्तै हुन्छ, कहिले आफैले गर्दा ढिलो हुन्छ, कहिले घरमै यताउति बिजी भएको कामले ढिलो हुन्छ। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। म विशाल बजार अगाडिबाट यता आइसकेँ साथीहरू। ल साथीहरू, म अब एक्साइटेड छु, एक्साइटेडमा 1:30 बजेको छु, तर कतिखेर आउँछौँ भनेर भन्नलाई त गएर आएपछि पनि थाहा हुन्छ होइन साथीहरू। किनकि आमाले चाहिँ छिटो जानु, छिटै छिटो जानु, छिटै आउनु भनेर भन्नुभएको थियो र निस्किनै ढिलो। ल साथीहरू, अब हेर्दै गरौँला बाटोमा, म सँगसँगै हिँड्दै जानु, तपाईँहरू पनि हिँड्दै नभनौँ, बाइकमा चढ्दै जानु, म सँगसँगै मेरो भिडियोलाई हेर्दै जानु है साथीहरू। ल अहिलेलाई ल है साथीहरू, हामी त मार्ट पनि आएर यसो अलिअलि कोसेली बोकियो, किनकि सानो बच्चा छ, सानो बच्चा पनि छ अनि सँगसँगै आफूसँग पनि छ, अनि त्यही भएर अनि कोसेली त लानुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ ताहाचलको बाटोमा आएर चाहिँ कोसेली पनि लिएर जाँदैछौँ है। हामी त मान्छेलाई, हामी त खाली हात जाँदैनौँ नि, कोसेली लिएर जान्छौँ साथीहरू। बाबु मलाई अलिकति दिसेन, अलिकति अलिकति दिसेन, अलिकति अलिकति नै दिन्छु न, अलिकति अप्पा होइन, मलाई बाबुले दिएन ज्यानो, अलिकति दिसेन। Thank you. गाह्रो छ साथीहरू, बाबुलाई मात्रै आइसक्रिम किनिदिएँ कि यहाँ धाँधली भयो, यहाँ धाँधली भयो, मलाई चाहिँ किनिदिएन यहाँ आइसक्रिम, बाबुले मात्रै यहाँ कम कम खाएर चाहिँ हेर्नु साथीहरू, ल हेर्नु यहाँ कम्ताको छ लोभी, मलाई चाहिँ नदिने रे, किनिदिँदा पनि किन्दैनन् कि फेरि मलाई चाहिँ धाँधली भयो, मलाई चाहिँ हेप्यो। त्यति धेरै कोसेली बोकिरहेको छु, अलिकति बिर्सन जानु है साथीहरू। बाबुले यो आइसक्रिम खाइसक्ने बित्तिकै जानुपर्ने हुन्छ, 2 बजीसँग साथीहरू। गाह्रो छ यहाँनिर, माटो रहेछ भनेर पनि थाहा थिएन हुन त यता आउनै पर्दैन थियो, कसरी थाहा हुनुलाई हुन होइन साथीहरू। अनि यसो अस्ति यहाँ हाम्रो मान्छेले देख्नु भएको रहेछ कि यहाँ, त्यही भएर। ल साथीहरू, अब चाहिँ हामी लागेको। फाइनली साथीहरू, हामी चाहिँ आइसकेको छौँ माइजूको कोठा। यसरी हो, म थाहा नै छैन। अनि खोइ छैन, खोलेन, गेटै खोलेन साथीहरू, म गेटै खोलेन बाबुले। कसरी त ज्यानु? ए कत्रो सरप्राइज हो, यति धेरै सरप्राइज। साथीहरू देख्नुभयो त म कहाँ आएको भनेर थाहा पाउनुभयो होला नि। धेरै पछि हाम्रो माइजू, झन्डै 1 वर्ष भयो माइजू हो किन भनेर म कहाँ आउँदैछु, किन खुसी थिएँ भन्नुभयो नि। यहाँ हाम्रो माइजूलाई भेट्नु 1 वर्षै भयो भन्दा हुन्छ। म त भुल्छु होला, 6 महिना भयो, 1 वर्ष भयो जस्तो लागिरह मलाई त।
एक वर्ष होइन, 6 महिना भयो। 6-7
अनि म त बाटो बिर्सिन्छु होला भनेर सोचिरहेको थिएँ, बाटो बिर्सिन्छु बिर्सिन चाहिँ। ए ठुलो भइसक्यो। को को हुनुहुन्छ? यता यता जाने यता।
A few moments later.
ल साथीहरू, हामी चाहिँ घरमा गफसफ गरेर माइजू भान्जी चाहिँ यहाँ खाजा किन्नको लागि आएको छौँ साथीहरू। फाइनली भेट भयो है, फाइनल्ली भेट भयो। म किन आएछु, कसलाई भेट्न आएछु भनेर थाहा पाउनु भयो होला। मलाई चाहिँ 1 वर्ष जस्तो लागिरहेको थियो, तर धेरै 1 वर्ष होइन साथीहरू, 7 महिनापछि चाहिँ हाम्रो भेट भएको। मैले चाहिँ विश्वास गरेको थिइनँ, विश्वासै लागेको थिएन। फाइनली यहाँ आएर देखेर भेटेर नमस्ते ढोगेर पछि चाहिँ बल्ल ओहो आउनुभएछ भनेर विश्वास लाग्यो। अनि माइजू चाहिँ यहाँ खाजा साजा लिइराख्नु भएको छ, अनि खाजा लिइराख्नु भएको छ। कस्तो डिफ्रेन्ट के डिफ्रेन्ट लुक्स भइदियो हाम्रो माइजू त। ल साथीहरू, ल है, कसले भेट्ने छिटो छिटो आउनु पर्यो, धेर छैन माइजूसँग समय। कसलाई माइजूको माया लाग्छ, कसलाई भेट्नु मन लाग्छ, छिटो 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 आउनु पर्यो। ल अब साथीहरू हामी यहाँ किनमेल गरेर अब हामी कोठा जान्छौँ, कोठामा भेट्छौँ, गफ गर्छौँ, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला मेरो भिडियो कन्टिन्यू है।
जिन्दगानी दर्पण छाया।
ल है साथीहरू, हामी चाहिँ खाजा खानको लागि चाहिँ रेडी भइसकेको है। अब चाहिँ हाम्रो माइजूले 6 महिनापछि माइजूले पकाएको चाउचाउ खाउँदैछौँ। चाउचाउ हाम्रो माइजूले चाहिँ के भन्ने इङ्ग्लिस बोल्न आउँदैन मलाई त, अब राख्नु हुँदैछ है थालमा
हामी त अलिअलि सिकेको छौँ।
राख्नु हुँदैछ हाम्रो माइजूले। माइजूको साथी माइजू नै भन्नु पर्ला, अब के भन्नु। Welcome छ है तपाईँलाई चाहिँ, हेर्नुहोस् त, हेलो भनिदिनु न, हेलो भन्नु, Welcome छ है तपाईँलाई मेरो भ्लगमा।
हेलो।
मेरो भ्लग हेरेर सब्सक्राइब गर्नु, सबैलाई सब्सक्राइब गर्नु लाउनु है। माइजूले चाहिँ यहाँ यसो हल्का राख्नु हुँदैछ, हल्का अलिअलि,
हामी गएर कम्पनीमा भ्लग बनाइदिन्छौँ।
अनि यसो खानुपर्ने हुन्छ साथीहरू। दिन त हिजोदेखि हो धुम्मिएको। ल हेर्नु साथीहरू, सूर्य देख्नुभयो त छैन, 3 बजिसक्यो छैन, यत्तिकै उज्यालो मात्रै देखिरहेको छु। म चाहिँ यहाँ बाहिर आएर यसो भ्लग लिएको, भित्र खाएर आएको खोर्सानीको चाउचाउ मसलाको। अनि ल साथीहरू, अब चाहिँ यसो खाइदिनु पर्ने हुन्छ, खामै अनि एकछिनमा भेटौँला।
A few minutes later.
Bye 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 गरिदिन्छु, बाई बाई माइजू, भित्रको माइजू बाई बाई, यता हेर्नु, बाई बाई माइजू, bye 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 bye
होइन,
bye bye.
अलट्ठ परेर मलाई जिब्रो हालिदिनु नमिल्ने गरी
कसको
कसलाई समाज त्यस्तो रहेछ।
नकलाउनु है। ल है साथीहरू, हामी चाहिँ माइजूलाई भेट भएर चाहिँ हामी घर जाँदैछौँ। बाबु खुट्टा कहाँ छ है? खुट्टा फारिस है बाबुलाई भने। साथीहरू मेरो चस्मा कहाँ पुगेछ हौ? चस्मा त लाउनु पर्छ हौ, मेन कुरो त म यहाँ आँखा देख्दिनँ, आँखै तिरिमिरी हुन्छ हौ। तिम्रो चस्मा त खै कहाँ कहाँ थाहा छैन। ल यत्तिको चस्मा लगाएपछि चाहिँ साथीहरू धुलो पनि लाग्दैन, हावाले पनि केही गर्न सक्दैन, सबै छोप रोक्छ। आँखा के अरे रुए नि हाँसे नि कसैले देख्दैन कालो चस्मा लगाएपछि। त्यही भएर साथीहरू चस्मा लाउने बानी बसालौँ। अनि अब माइजूसँग भेट भयो, गफसफ गर्यो, टिकटक बनायो, खाजासाजा खाइयो, अनि गिफ्ट पनि पाइयो। के छ यहाँ गिफ्ट? साथीहरू माइजू चाहिँ अब एक्कासी आउनुभएको। ल साथीहरू म अहिले एकछिनमा भिडियो बनाउँछु, किनकि यहाँ बाटो क्रस गर्ने ठाउँमा अलिकति अप्ठ्यारो हुन्छ है साथीहरू। ल फेरि साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ। आजको भिडियो चाहिँ यस्तै भयो। माइजूसँगको 6-7 महिना भयो, 7 महिनापछिको भेट। मलाई चाहिँ 7 महिना पनि कति 7 वर्ष जस्तो लाग्यो, 7 वर्षपछि आउनुभयो जस्तो लागिरहेको छ मलाई चाहिँ है साथीहरू। अनि अब चाहिँ हामी माइजूको घरबाट निस्किँदैछौँ, 6 बज्न आँट्यो साथीहरू। अब के गर्नु, निस्किन मन त छैन, गफ गरेर यत्तिकै अब माइजूसँग धेरै पछि भेट भएको गफ गर्दै बस्ने त मन छ नि, के गर्नु, आउनै पर्यो।
के गर्यो घर, के गर्नु अब आमा एक्लै हुनुहुन्छ, चाँडो आउँछु भन्दा भन्दै पनि 5 बजेको पत्तै भएन साथीहरू। अनि म चाहिँ अब यो आजको भिडियो चाहिँ अनि यो झोलामा के छ भनेर उत्सुक नजगाउनु होला साथीहरू। अनि आरिस पनि नगर्नु है फेरि, मलाई मात्रै दिए भनेर, मलाई मात्रै दिए, छिमेकीलाई मात्रै दिए, हामीलाई चाहिँ केही ल्याइदिएन, उनी भान्जीलाई मात्रै भान्जी, हामी चाहिँ भान्जी होइन नभन्नु है फेरि। सबैजना भान्जी सबै बराबर हुन्छ। अनि मलाई चाहिँ अब म नजिक छु, नजिक भएको नाताले चाहिँ मैले छिटै अगाडि पाएँ। अब सायद तपाईँहरू पनि अगाडि नै आउनुभयो भने त मभन्दा अगाडि पाउनुहुन्थ्यो होला, अब आउनु पाउनु भएन। अब भाँडा लगाइदिनु भन्नुहुन्छ, भाँडा लगाइदिनु पनि कसरी लगाइदिनु, भाँडा आफैले भाँडामा राखेर पकाएर खानुपर्छ। त्यही भएर हामी भाँडा राखेर पकाउँदैनौँ, आफ्नो घरको भाँडा आफैले लिएर आउनुहोस्। अँ हुन्छ त। हजुर काँचो? ए काँचो झ्याउ लाग्छ, घरमा बनाएको झ्याउ लाग्छ।
के लानुपर्छ त्यहाँबाट माथिबाट?
हजुर
ल साथीहरू यो झोलामा चाहिँ त्यस्तो केही छैन, नर्मली बाबुको लागि। अब एक्कासी आउनुभएको हाम्रो
माइजू एक्कासी आउनुभएको अब थाहा छँदैछ नि, न्युज हेरिराख्नै भएको छ।
भने होइन, यस्तो भइरह नि त, अब युद्ध चलिरह अनि बम मिसाइलहरू खसाइरहेको छ नि त, त्यही भएर माइजूहरू चाहिँ अलिकति डर र त्रासको कारणले चाहिँ आउनुभएको। अनि एक्कासी आउनुभएकोले केही किनमेल सिनमेल केही नगरिकन यसो बच्चाहरूलाई चक्लेट सक्लेट लिएर
म यहाँदेखि घर पुग्न 5-10 मिनटै लाग्छ। म सेफली नै घर पुग्छु। सेफली पुगेर म टिकटक पनि पोस्ट गर्छु, त्यस्तो डराउनु पर्दैन।
अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्दैछु। म अब 5
सब्सक्राइब my YouTube family भन्दै बाई बाई। ज्यानु बाई बाई गर्नुहोस्। भाइ मेरो चाहिँ अलराज निद्रा लागिरहेछ है साथीहरू। ल साथीहरू, मैले चाहिँ भिडियो यहीँ इन्ड गरेँ ल। बाई। मेरो चक्लेटको पोको खुसीतालाई।